पछिल्लो 24 घण्टामा नेपालमा थप 114 जना नयाँ कोरोना संक्रमित थपिए। दलहरूबीचको सहकार्यलाई निरन्तरता दिनुपर्छ भन्दै सर्वदलीय बैठकमा राष्ट्रपतिले भनिन्। सिन्धुलीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 7 जना घाइते भए। धम्कीको भाषा नबोल्नुहोस्, कारवाही भोग्न तयार छौं भन्दै केपी ओलीलाई माधव नेपाल समूहको जवाफ। 11 प्रतिशतले बढ्यो रेमिट्यान्स, विदेश जानेको संख्या भने घटेको घटे। बीएनसीलाई सम्बन्धन दिए ओलीको राजीनामा मागेर अनसन बस्छु भन्दै डाक्टर गोविन्द केसीले भने। आफ्नो कोरोना खोप लगाउनेलाई चीनले सहजै भिसा दिने। त्रिदेशीय फुटबलमा नेपालको खेल चैत 11 र 14 गते हुने। केपी ओलीसँग सहकार्य गरेर कांग्रेस सरकारमा जाँदैन भन्दै नेपाली कांग्रेसका नेता कृष्ण सिटोलाले भने। बेरोजगारीलाई रोजगार दिने सरकारी योजना माग्दै संसदमा जरुरी महत्व प्रस्ताव। विधान विपरीत काम गर्ने अध्यक्षलाई कारवाही हुने कि नहुने भन्दै केपी ओलीलाई माधव नेपाल समूहको प्रश्न। देशमा उच्च जातीय अहंकारवाद स्थापित गर्न खोजिँदैछ भन्दै प्रचण्डको भनाई। माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड चयन, प्रमुख सचेतकमा देव गुरुङ। प्रचण्डसँग कुरा गर्नुहोस्, वाम सरकार जोगाउनुहोस् भन्दै केपी ओलीलाई वामदेव गौतमको सुझाव। सभामुख अग्नि प्रसाद सापकोटा सेटिङमा चलेको भन्दै प्रधानमन्त्री केपी ओलीको आरोप। कांग्रेसको नेतृत्वमा संयुक्त सरकार बनाऊ भन्दै महामन्त्री पूर्णबहादुर खड्काले भने। शोक प्रस्ताव पारित गरेर सकियो संसद बैठक, अर्को बैठक चैत्र 6 गते बस्ने। कसको चियापानमा पाइ जानुहुन्छ भन्दै माधव समूहलाई केपी ओलीको प्रश्न। वामदेव गौतमको एकता अभियानको नाम फेरियो, अचाक्ली भयो जहिले पनि भाँडभैलो हुन सक्दैन भन्दै केपी ओलीले भने। फेवातालमा प्याराग्लाइडिङ खस्दा सैनिक जवानको मृत्यु भयो। शेरबहादुर देउवाको उदासीनता रहस्यमय भन्दै रामचन्द्र पौडेलको भनाई। 13 करोड हिनामिनाका अभियुक्त 2 लाख धरौटीमा रिहा भए। यसबारे पुरै जानकारी। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा झलनाथ खनाल र माधव नेपाल नजाने। शेरबहादुर देउवाकै कारण केपी ओली सत्तामा टिकिरहेका छन् भन्दै रामचन्द्र पौडेलले भने। चैत 5 गतेपछि कांग्रेस, माओवादी र जसपाको सरकार बन्छ भन्दै वर्षमान पुनको दावी। पानी जहाज कार्यालयले 2 वर्षमै 4 करोड सक्यो, अब पानी जहाज कहिले चल्छ त? यसबारे महत्वपूर्ण सूचना। बर्दियामा फेरि बाघको आक्रमणबाट एक महिलाको ज्यान गयो। श्रीलंकामा बुर्का पहिरन प्रतिबन्ध लगाएपछि पाकिस्तानको आपत्ति। अध्यादेश नै रोकिएपछि संसदमा अरू बिजनेस दिनुको अर्थ छैन भन्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने। सर्वदलीय बैठकमा फेरि संसद विघटन गर्नुपर्ने केपी ओलीको प्रस्ताव। एकजना सांसद बाहेक सबैको विरोध। फेरि मार्से भात खुवाएर केपी ओली र प्रचण्डलाई मिलाउने कोसिसमा छु भन्दै दुर्गा प्रसाईले भने। गौतम बुद्ध रंगशाला सम्बन्धी खुसीको खबर। क्रिकेट फ्यान ग्रुपले अर्को कुर्सी पनि सुरक्षित गर्यो। केपी ओलीले फागुन 28 गतेको निर्णय बदर गरे पार्टी एकता हुन्छ भन्दै वामदेव गौतमको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 114 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यही समयमा 94 जनाले कोरोनालाई जितेका छन् भने यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,424 पुगेको छ। त्यसैगरी संक्रमण मुक्त हुनेको संख्या 2,71,495 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 915 रहेको छ। क्वारेन्टाइनमा 51 जना रहेका छन्। गएको 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3014 पुगेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले पार्टी संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकले नेता प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङ चयन गरेको नेता वर्षमान पुनले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय सभा संसदीय दलको नेतामा भने दीनानाथ शर्मालाई चयन गरेको छ। दर्शकवृन्द, विशेष गरी माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड चयन भएका छन् भने प्रमुख सचेतकमा देव गुरुङलाई चयन गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सिन्धुलीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। कमलामाई नगरपालिका 7 करङडाँडामा बा 7 6 11 17 नम्बरको जीप दिउँसो 3:45 बजे सडकबाट 50 मिटर तल खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरी जिल्ला कार्यालय सिन्धुलीका डीएसपी मनोज कुमार लामाले जानकारी दिएका छन्। सिन्धुली सदरमुकाम सिन्धुली माडीबाट बाँसकोटतर्फ जाँदै गरेको जीप आफै अनियन्त्रित भएर पल्टिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। दर्शकवृन्द, विशेष गरी सिन्धुलीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले अझै पनि वाम सरकार बचाउनु पर्ने बताएका छन्। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै गौतमले माओवादी केन्द्र सहमतिको सरकार बनाउनु पर्ने समेत बताएका छन्। वाम सरकार बनाउने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै पहल कदमी अगाडि बढाउनु पर्ने समेत गौतमले बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्डसँग कुरा गर्नुहोस्, वाम सरकार जोगाउनुहोस् भन्दै केपी ओलीलाई वामदेव गौतमले सुझाव दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि प्रसाद सापकोटा सेटिङमा चलेको र संविधान कार्यान्वयनप्रति उदासीन भएको आरोप लगाएका छन्। एमाले केन्द्रीय सदस्यका लागि मंगलबार बालुवाटारमा आफैले आयोजना गरेको जलपाल कार्यक्रममा प्रधानमन्त्री ओलीले संसदको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि अवरोध गरिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी सभामुख अग्निप्रसाद सापकोटा सेटिङमा चलेको भन्दै प्रधानमन्त्री केपी ओलीले आरोप लगाएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पोखरामा प्याराग्लाइडिङ प्रशिक्षणका क्रममा दुर्घटनामा परी नेपाली सेनाका एकजना जवानको मृत्यु भएको छ। सेनाले पोखरामा सञ्चालन गरिरहेको प्याराग्लाइडिङ तालिमका क्रममा सोमबार दिउँसो 2:15 बजे फेवातालमा खसेका धादिङ नीलकण्ठ नगरपालिका घर भएका सैनिक जवान 23 वर्षीय राजाराम मगरको साँझ उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी फेवातालमा प्याराग्लाइडिङ खस्दा सैनिक जवानको मृत्यु भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गुटगत भेलामा नजान पार्टी नेता कार्यकर्तालाई निर्देशन गरेका छन्। पार्टी अनुशासन उल्लङ्घन गरे विधान र दल सम्बन्धी कानून अनुसार कारवाही गरिने उनले चेतावनी समेत दिएका छन्। माधव नेपाल र झलनाथ खनालतर्फ लक्षित गर्दै ओलीले अराजकता, अनुशासनहीनता र एकता विरोधी क्रियाकलाप स्वीकार्य नहुने बताएका छन् भने उनले अघि भने अचाक्ली भो पार्टीलाई पार्टीका रूपमा चल्न नदिने जहिले पनि भाँडभैलो हुन सक्दैन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अचाक्ली भयो जहिले पनि भाँडभैलो हुन सक्दैन भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 13 करोड भन्दा बढी सार्वजनिक सम्पत्ति हिनामिनाका अभियुक्तलाई विशेष अदालतले 2 लाख रुपियाँ भन्दा कम धरोटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशहरू प्रेमराज कार्की, बालेन्द्र रूपाखेती र चन्द्रबहादुर सारुकको इजालसले काठमाडौँ भ्युटार निर्माण गरिरहेका ठेकेदार मनोज कुमार भेटवाललाई जम्मा 1,90,000 धरोटीमा छाड्न आदेश दिएको छ। दर्शकवृन्द, विशेष गरी 13 करोड हिनामिनाका अभियुक्तलाई 2 लाख धरोटीमा रिहाई दिइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपाल नजाने भएका छन्। बुधबार र बिहिबार तय भएको आफ्नो समूहको राष्ट्रिय कार्यकर्ता भेलाको तयारीका कारणले जान नभइने उनीहरूले एमाले नेता विष्णु रिजालले जानकारी दिएका छन्। राष्ट्रिय भेलामा पेश हुने अवधारणा पत्र तयारीका कारणले जान नभ्याउने उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा झलनाथ खनाल र माधव नेपाल नजाने भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते गरेको एकलौटी निर्णय बदर गरे पार्टी एक हुने बताएका छन्। पार्टी एकता अभियानको कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष गौतमले भने फागुन 28 को निर्णय बदर गरेर मात्र माधव नेपाल लगायतका सबै नेता एक ठाउँमा उभिने वातावरण बनाइदिनुपर्छ, यसले कसैको हानि गर्दैन, पार्टी एक हुन्छ भन्दै उनले भनेका छन्। उनले पार्टीभित्र अब कसैलाई गाली, शङ्का र लान्छना लगाउन नहुने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले फागुन 28 को निर्णय बदर गरे पार्टी एकता हुन्छ भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल समूहले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई शक्तिको भाषा नबोल्न आग्रह गरेका छन्। यो समूहले आयोजना गरेको राष्ट्रिय भेलाको बारेमा जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले भने यो बुद्धको देश हो, बुद्धको देशमा शान्तिको भाषा हुन्छ, तपाई पनि बुद्धको अनुयायी नै हुनुहुन्छ, त्यसैले तपाईको शक्तिको भाषा छ त्यो बदल्नुहोस् भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी धम्कीको भाषा नबोल्नुहोस्, कारवाही भोग्न तयार छौं भन्दै केपी ओलीलाई माधव नेपाल समूहले जवाफ दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्नुपर्ने जिकिर गरेपछि सो बैठकमा सहभागी मध्ये एकजना बाहेक सबैले विरोध गरेका छन्। सो सर्वदलीय बैठकमा सहभागी पार्टी प्रमुख, पूर्व प्रधान न्यायाधीशहरू र उपस्थित नेताहरूमध्ये नेपाल मजदुर किसान पार्टीका प्रतिनिधि प्रेम सुवाल बाहेक सबैले केपी ओलीको प्रस्तावको विरोध गरेका थिए। दर्शकवृन्द, विशेष गरी सर्वदलीय बैठकमा फेरि संसद विघटन गर्नुपर्ने केपी ओलीको प्रस्ताव रहेको थियो भने एकजना सांसद बाहेक सबैले विरोध गरेका थिए। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, फेरि मार्सी भात खुवाएर केपी ओली र प्रचण्डलाई मिलाउने कोसिसमा छु भन्दै दुर्गा परसाईले भनेका छन्। उनले भनेअनुसार जुन बेला मैले आफ्नो घरमा ल्याएर उहाँहरूलाई वार्ता गराएको थिएँ, उहाँहरू त्यसपछि मिल्नु भएको थियो, देशले स्थायित्व पनि पाएको थियो। त्यति बेलादेखि नै त हो नि मैले मार्सी चामलको भात खुवाएको फोटो सार्वजनिक भएपछि मलाई मार्सी मार्सी भनेर हल्ला गर्न थालिएको थियो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी फेरि मार्सी भात खुवाएर केपी ओली र प्रचण्डलाई मिलाउने कोसिसमा छु भन्दै दुर्गा परसाईले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाकै कारण प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा टेकिरहन सफल भएको बताएका छन्। पूर्ण प्रसाद मायादेवी शान्ति पुरस्कार वितरण गर्ने कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले सभापतिकै कारण पार्टीले कुनै पनि निर्णय नगरेको आरोप समेत लगाएका छन्। ओली सरकार ढल्नको लागि सभापति शेरबहादुर देउवालाई आफूले पटक पटक भनेको उनको दावी समेत रहेको छ। दर्शकवृन्द, विशेष गरी शेरबहादुर देउवाकै कारण केपी ओली सत्तामा टिकिरहेका छन् भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली क्रिकेट फ्यान अफ फेसबुक ग्रुपले भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा अर्को कुर्सी पनि सुरक्षित गरेको छ। एनसीएफएफले दोस्रो कुनै पनि कुर्सी आफ्नो नाममा राख्ने निर्णय गरेको एनसीएफएफका सिनियर एडमिन सागर खरेलले बताएका छन्। अहिलेको कुर्सी हामीले आफ्नै नाममा राख्छौं, अब अरूको नाममा राख्दा विवाद हुन्छ भनेर एनसीएफएफकै नाममा राख्नेछौँ। उनले भने, फाउन्डेसनले जति नम्बरको कुर्सी दिन्छ त्यही नै लिनेछौँ। कुर्सी अभियानमा उठेको रकम केही दिनमा फाउन्डेसनलाई हस्तान्तरण गर्नेछ भन्दै उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चिकित्सा शिक्षा सुधारका लागि अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनको लागि चिकित्सा शिक्षा आयोगको बैठक बोलाएको आरोप लगाएका छन्। उनले एउटा विज्ञप्ति पनि लेखेका छन्। उनको विज्ञप्तिमा भनिएको छ, आयोगको बैठक बोलाएर ऐन विपरीत जबरजस्ती सम्बन्धको प्रक्रिया अघि बढाएको खण्डमा प्रधानमन्त्री ओलीको राजीनामाको माग समेत राखेर तत्काल सत्याग्रह सुरु गर्ने घोषणा गर्दछौं भन्दै उनको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, विशेष गरी बीएनसीलाई सम्बन्धन दिए केपी ओलीको राजीनामा मागेर अनसन बस्छु भन्दै डाक्टर गोविन्द केसीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको समेत बताएका छन्। मंगलबार अग्रणी सहित सुखदेव गुरुङ सहित घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तर्संवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी देशमा उच्च जातीय अहंकारवाद स्थापित गर्न खोजिँदैछ भन्दै प्रचण्डले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वैदेशिक रोजगारमा जानेहरूको संख्या निरन्तर घट्दो क्रममा रहेको छ। वैदेशिक रोजगारीहरूमा जानेहरूको संख्या घटे पनि रेमिट्यान्स भने करिब 11% वृद्धि भएको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। मंगलबार राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक अध्ययन प्रतिवेदनका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा विप्रेषण आप्रवाह 10.1% बढेर 5 खर्ब 67 अर्ब 70 करोड पुगेको बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चीनले आफ्नो देशमा उत्पादित कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लिएका व्यक्तिलाई सहज रूपमा भिसा दिने निर्णय गरेको छ। यद्यपि चीन प्रवेश गर्ने व्यक्ति अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम भने कायमै रहनेछ। यो सँगै नेपालमा पनि चिनिया खोपको पूर्ण डोज लिएको प्रमाणपत्र देखाउने मानिसले मात्र सहज रूपमा भिसा पाउने चिनिया दूतावासले जनाएको छ। दर्शकवृन्द, विशेष गरी अब आफ्नो कोरोना खोप लगाउनेलाई चीनले सहजै रूपमा भिसा दिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभाले संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकले यादवको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। त्यसैगरी अर्को संसद बैठक चैत्र 6 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ। दर्शकवृन्द, विशेष गरी शोक प्रस्ताव गरेर संसद बैठक सकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो चियापान बहिष्कार गर्ने नेताहरूलाई कसको चियापानमा पाइ जानुहुन्छ भनेर प्रश्न गरेका छन्। चैत 7 गते पार्टी केन्द्रीय कमिटिको बैठक राखेका ओलीले पार्टी केन्द्रीय सदस्यका लागि मंगलबार चियापान कार्यक्रम राखेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चियापान कार्यक्रम माधव कुमार नेपाल समूहले बहिष्कार गरेका छन्। चियापान कार्यक्रममा सहभागीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत ओलीले एक थरी अनुहारका साथीहरू नदेखिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी कसको चियापानमा पाए जानुहुन्छ भन्दै माधव समूहलाई केपी ओलीले प्रश्न गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष वामदेव गौतमको अभियानको नाम पनि फेरिएको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता प्रक्रिया भङ्ग गरेपछि गौतमले अभियानको नाम फेरेका छन्। गौतमले आफ्नो अभियानको नाम नेपाल कम्युनिस्ट पार्टी एमाले एकता राष्ट्रिय अभियान बनाएका छन्। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय एकता अभियान बनाएका थिए। अदालतको फैसलासँगै वामदेवको अभियानको नाम पनि एमाले बनेको छ। दर्शकवृन्द, विशेष गरी वामदेव गौतमको एकता अभियानको नाम फेरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। श्रीलङ्काले त्यहाँका मुस्लिम महिलाहरूलाई बुर्का पहिरन प्रतिबन्ध लगाएको प्रति पाकिस्तानले आपत्ति जनाएको छ। राष्ट्रिय सुरक्षा कारण देखाउँदै श्रीलङ्का सरकारले मार्च 14 देखि सार्वजनिक स्थानमा बुर्का पहिरन र मुहार ढाक्न प्रतिबन्ध लगाएको थियो। श्रीलङ्काको यो फैसलाप्रति पाकिस्तानले आपत्ति जनाएको हो। यसअघि कोरोना महामारीका बेलामा मृत्यु भएका सबैको शव दाह गर्ने निर्णयप्रति पनि पाकिस्तानले आपत्ति जनाएको थियो। दर्शकवृन्द, विशेष गरी श्रीलङ्कामा बुर्का पहिरन प्रतिबन्ध लगाएपछि पाकिस्तानले आपत्ति जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको हिजो बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल राजीनामा दिन आग्रह गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता वर्षमान पुनले सर्वोच्च अदालतको फैसला बमोजिम प्रधानमन्त्री ओलीले पदमा रहने नै नैतिक अधिकार गुमाइसकेकाले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। यही 5 गते जसपाको बैठकपछि कांग्रेस, माओवादी र जसपा गठबन्धनको सरकार बन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी चैत 5 गतेपछि कांग्रेस, माओवादी र जसपाको सरकार बन्छ भन्दै वर्षमान पुनले दावी गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अखिल नेपाल फुटबल संघ एन्फाले चैत 10 गतेदेखि 19 गतेसम्म दशरथ रंगशालामा हुने त्रिदेशीय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। प्रतियोगिताको उद्घाटन खेल चैत 10 गते बंगलादेश र किर्गिस्तान बीच हुनेछ। घरेलु टोली नेपालले भने चैत 12 गते किर्गिस्तानसँग खेल्ने बताइएको छ। त्यसपछि चैत 14 गते बंगलादेशसँग खेल्नेछ। लीग चरणमा शीर्ष 2 स्थानमा रहने टोली उपाधिका लागि मार्च 19 अर्थात् चैत्र 16 गते खेल्नेछन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका माधव कुमार नेपाल समूहले पार्टी फुटको गतिविधि अध्यक्ष केपी शर्मा ओलीले सुरु गरेको हुनाले उनी कारवाहीको भागीदार हुने बताएको छ। नेपाल समूहले गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाको अघिल्लो दिन आयोजित पत्रकार सम्मेलनमा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले अध्यक्ष केपी ओलीले नै विधान विपरीत गुटको भेला गरेको र विभिन्न निर्णय गरेको भन्दै उनी कारवाहीको भागी हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, विशेष गरी विधान विपरीत काम गर्ने अध्यक्षलाई कारवाही हुने कि नहुने भन्दै माधव नेपाल समूहले केपी ओलीलाई प्रश्न गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार गठनमा पार्टी सभापति शेरबहादुर देउवाको उदासीनता रहस्यमय भएको बताएका छन्। पूर्णप्रसाद मायादेवी शान्ति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा नेता पौडेलले भने, यो अनिर्णयको अवस्था हो, हाम्रो पार्टी र ढुलमुल अवस्थामा हाम्रो नेतृत्व रहन हुँदैन भन्दै उनले भनेका छन्। जनता समाजवादी पार्टीका नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जे जे गर्छु भनेर आश्वासन दिएको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी शेरबहादुर देउवाको उदासीनता रहस्यमय रहेको छ भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनीतिक दलबीचको सहकार्यलाई निरन्तरता दिनुपर्ने बताएकी छिन्। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित सर्वदलीय बैठकमा उनले आपसी संवाद, सहकार्य र एकता नेपालको राजनीतिक सौन्दर्य भएको पनि उल्लेख गरेकी छिन्। दर्शकवृन्द, विशेष गरी दलहरूबीचको सहकार्यलाई निरन्तरता दिनुपर्छ भन्दै सर्वदलीय बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बेरोजगारीलाई रोजगारी दिने सरकारी योजना माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसकी सांसद लीला सङ्ग्रौला प्रस्तावक रहेको उक्त प्रस्तावमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण रोजगारी गुमाएर स्वदेश फर्केका नेपालीहरूलाई रोजगारी दिलाउन सरकारले पहल गर्नुपर्नेमा जोड दिएको छ। कांग्रेस सांसद देवप्रसाद तिमिल्सिना र रंगमती शाही समर्थक रहेको प्रस्ताव मंगलबार संसद सचिवालयमा दर्ता भएको छ। दर्शकवृन्द, विशेष गरी बेरोजगारीलाई रोजगारी दिने सरकारी योजना माग्दै संसदमा जरुरी महत्वको प्रस्ताव पेश भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पानी जहाज कार्यालयले 370 किलोमिटर दूरीको जलमार्ग सम्भाव्यताको खोजी अन्तिम चरणमा पुगेको छ। कोशी नदी, नारायणी नदी, कालीगण्डकी र कर्णालीको खोजी गरिएको जलमार्ग सम्भाव्यता अन्तिम चरणमा पुगेको हो। जलमार्गका आधार तय भएपछि निजी कम्पनीहरूले विभिन्न नदीमा सहजै जल यातायात सञ्चालन गर्न पाउनेछन्। यस आर्थिक वर्षको सुरुवातीमा खोजी गर्ने कार्य गरेको थियो। यही आर्थिक वर्षभित्र उक्त कार्यको प्रतिवेदन जहाज कार्यालयलाई प्राप्त हुने भएको छ। दर्शकवृन्द, विशेष गरी पानी जहाज कार्यालयले 2 वर्षमै 4 करोड सकेको छ भने तर अझै सम्भाव्यता खोजिन थालिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, फेरि बर्दियामा बाघको आक्रमणबाट फेरि एक महिलाको ज्यान गएको छ। बर्दियामा बाघले बेपत्ता पारेकी महिलाको शव भेटिएको छ। मंगलबार दिउँसो न्युरो टिप्न बर्दिया राष्ट्रिय निकुञ्जभित्र गएकी ठाकुर बाबा नगरपालिका 7 मोहनपुरकी 55 वर्षीय डल्ली राउतको हिजो शव भेटिएको प्रहरीले जनाएको छ। गाउँका अन्य महिलासँगै निकुञ्ज गएकी राउतलाई बगौरा भन्ने ठाउँमा बाघले आक्रमण गरेको थियो। दर्शकवृन्द, विशेष गरी बर्दियामा बाघले बेपत्ता पारेकी महिलाको शव भेटिएको छ। यससँगै बर्दियामा बाघको आक्रमणबाट मृत्यु हुने मानिसहरूको संख्या भने 9 पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले कांग्रेसको नेतृत्वमा सबै दल सहभागी बृहत संयुक्त सरकार बनाउनु पर्ने बताएका छन्। मंगलबार सुर्खेतको गुर्बाकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री खड्काले कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गरी एक वर्षभित्र नयाँ निर्वाचनमा जानुपर्ने बताएका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेसको नेतृत्वमा संयुक्त सरकार बनाउँछौं भन्दै महामन्त्री खड्काले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रतिनिधि सभाका लागि दिएको बिजनेसको अवज्ञा भएपछि फेरि अर्को बिजनेस दिनुको कुनै पनि अर्थ नभएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, संसदको तेस्रो बैठक पनि शोक प्रस्तावमा मात्रै सीमित भयो भन्ने प्रश्न सभामुखलाई सोध्नुपर्छ भन्दै उनले भनेका छन्। संसद बैठक नबसेका बेलामा सरकारले अध्यादेश ल्याएर संसदको पहिलो बैठकमा पेश गर्ने संविधानमा उल्लेख भएको समेत बताएका छन्। अध्यादेश सरकारले पहिलो बैठकमा पनि राखेको थियो, पहिलो बैठकमा अवज्ञा भएको थियो। शोक प्रस्ताव पारित गर्नका लागि नै तीनवटा बैठक कुर्नुपर्ने भयो उनले भने, त्यसैले यस्तो किन भयो सभामुखलाई सोध्नुहोस् भन्दै उनले भनेका छन्। दर्शकवृन्द, अध्यादेश नै रोकिएपछि संसदमा अरू बिजनेस दिनुको अर्थ छैन भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले केपी ओलीसँग सहकार्य गरेर आफ्नो पार्टी सरकारमा नजाने बताएका छन्। उनले अब ओलीसँग देशलाई राजनीतिक नेतृत्व गर्ने हैसियत नरहेको जिकिर समेत गरेका छन्। प्रभु युनियन शाखा सप्तरीले मंगलबार सदरमुकाम राजविराजमा गरेको पत्रकार सम्मेलनमा नेता सिटौलाले कांग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग मिलेर सरकारमा जाने समेत बताएका छन्। यसका निम्ति तयारी भइरहेको समेत उनको भनाइरहेको छ। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा सरकार बनाउने विषयमा केही कुरा स्पष्ट भएर मात्र आउने भन्दै सिटौलाले ओलीसँग सरकार बनाउने विषयमा कुनै पनि सहकार्य नहुने समेत बताएका छन्। कांग्रेस नेतृत्वमा माओवादी केन्द्र र जसपा सहितको सहभागितामा बन्ने सरकारले देशलाई निकासा दिन्छ। उनले भने, सम्भवतः चैत महिनाभित्रै अर्को सरकारको निर्माण हुन्छ। प्रतिनिधि सभा विघटन गरेको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि नैतिकताको आधारमा प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्नेमा केपी ओली अहिले पनि कुर्सीमा बसिरहेको उनले बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दा उहाँले राजीनामा दिनुहुन्छ भन्ने मनासय पनि देखिँदैन। पूर्व गृहमन्त्री समेत रहेका सिटौलाले भने, अब माओवादीको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीलाई विश्वासको मत लिन बाध्यात्मक स्थिति आउँछ, यो भएन भने राजीनामा दिनुपर्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीसँग सहकार्य गरेर कांग्रेस सरकारमा जाँदैन भन्दै कांग्रेसका नेता कृष्ण।